उहाँहरूलाई तपाईँको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
मेरो अब पुरानो चाहिँ ठाउँ मोरङ जिल्ला पथरी सरेसरे हो। अहिले हाल चाहिँ म काठमाडौँ गौशाला पिङ्गलास्थान बस्छु।
अनि यो जुन तपाईँको यो समस्या कसरी भयो, के भयो, यो बारेमा थोरै जानकारी गराउनुहोस् न।
अब सानो बच्चा बेलामा त यस्तो थिएन होइन, अब अलिक ठुलो हुँदै गएपछि जस्तो 6-7 वर्षको उमेरदेखि अलिअलि अलिअलि बढ्दै बढ्दै अनि 20 वर्षको उमेरसम्म चाहिँ यो बढ्दै बढ्दै गयो। अनि त्यस पछाडि चाहिँ अहिले बढेको छैन।
जस्तो सुरुवाती दिनमा तपाईँलाई कस्तो समस्या थियो अनि त्यो समयमा अस्पताल जानुभयो भएन, के गर्नुभएको थियो त्यो समयको?
अब त्यतिखेर अलि सानै थियो, अब मेरो गार्जेन त्यस्तो ठुलो कोही पनि थिएन, त्यसरी लगेर गरिदिने अनि भन्ने कोही पनि थिएन। अब आमा मात्रै हुनुहुन्थ्यो, उहाँ पनि अब त्यति साह्रो जान्ने बुझ्ने पढे लेखेको त्यतिखेरको समयमा हुनुहुन्थेन। त्यही भएर अब अलिअलि बढ्दै गयो। अब म पनि केटाकेटी त्यस्तो के भएर भयो त्यतिखेर मलाई थाहा भएन। अब पछि आफू जान्दै गएपछि अनि अब पछि पछि भइसकेपछि धेरै ढिला भइसकेको थियो। तर पनि अब म सानोमा नभए पनि म आफू खुदै काठमाडौँ आएर धेरै ठाउँ जचाएँ। अब कसैले अब विदेश जानुपर्छ यहाँ हुँदैन भनेर भन्नुभयो, नेपालमा सम्भव छैन यो चाहिँ, अब यस्तो खासै अहिलेसम्म भएको कसैलाई पनि छैन, त्यही भएर यहाँ यसलाई गर्ने चाहिँ सामान छैन भन्नुभयो कति डक्टरहरूले। अनि कता अब पछि एकजना डक्टर प्रशान्त श्रेष्ठ भेट्टायो, उहाँले चाहिँ अब हुन्छ भनेर एकचोटि चाहिँ अब यहाँभित्रबाट काटेर ट्राई गर्नुभयो, तर यो यहाँ सम्भव छैन, बाहिरै जानुपर्छ, म चाहिँ तिमीलाई जसरी अहिले लान्छु र म उपचार गराउँछु भनेर भन्नुभएको थियो। तर उहाँको अचानक निधन भयो। त्यसपछि अब त्यस्तो अहिलेसम्म केही गरेको छैन।
अब तपाईँलाई यो समस्या 20 वर्षको उमेर भएदेखि नै तपाईँलाई यस्तो चाहिँ धेरै भएको चाहिँ यो पुरै यस्तो देखिएको चाहिँ 20 वर्षको उमेर हुँदाखेरि।
20 वर्षसम्म चाहिँ यति सबै भइसक्यो। अब अझै अझै योभन्दा बढी नै भइसकेको थियो। आँखाहरू त हेर्न ओर्न गाह्रो, यसरी हिँडेर हिँड्नु सक्ने स्थिति थिएन। त्यही भएरले आँखाको चाहिँ अलिकति उपचार भयो। अब यहाँ काटेर सिलाएर अनि यहाँबाट हड्डी निकालेर यहाँबाट हड्डी निकालेर गर्न त डक्टरहरूले कोसिस गर्नुभयो, तर सक्सेस चाहिँ भएन।
जस्तो तपाईँको अब नर्मल हुनुहुन्थ्यो होइन, त्यो यसरी यो सबै हुँदाखेरि त्यतिखेर दुख्ने ओर्ने त्यो पनि हुन्थ्यो कि त्यो समय कसरी यो परिवर्तन हुँदाखेरि चाहिँ?
यो चाहिँ कस्तो भयो भने बिस्तारै बिस्तारै आज भोलि पर्सि गर्दा गर्दै आफै आफै यो हड्डी हो होइन, यो हड्डी बढेको हुनाले अब दुख्ने त्यस्तो उ गर्ने भइदिएको भए त अलिक गाह्रै हुन्थ्यो होला, सबैतिर झन् सबै हुन्थ्यो होला। त्यही दुख्ने पोल्ने त्यस्तो नभएर त्यो बढ्दै जाँदाखेरि त्यस्तो नभएर पछि अब अहिले चाहिँ भएको छ त्यस्तो समस्या, तर पहिला चाहिँ त्यस्तो थाहा पाएन मैले।
अनि यसको रोग ठ्याक्कै यही भनेर ठ्याक्कै यो नै भएको भन्ने चाहिँ यहाँनिर उपचार सम्भव छैन भन्ने चाहिँ भइसकेको छ देखाउँदा।
त्यो चाहिँ भइसकेको छ। तर रोगको बारेमा पनि अब जो उहाँ डक्टरले नै मलाई यहाँ काठमाडौँ बोलाउनु भयो, अनि अब उहाँबाट तिमीलाई एक्लै आउन जान गाह्रो हुन्छ, अब तिमीसँग साथी सधैँ हुँदैन, अब कसलाई लिएर आउँछौ भनेर कोठा लिएर राखिदिनु भएको थियो मलाई। त्यतिखेर उहाँले नै हेर्दै हुनुहुन्थ्यो। अब उहाँ बितेपछि चाहिँ मलाई समस्या भयो।
परिवारमा को को हुनुहुन्छ? वृद्ध आमालाई त हामीले देख्यौँ होइन, अरू सदस्य को को हुनुहुन्छ परिवारमा?
अब आमा छोरी मात्रै हो अहिलेको स्थितिमा, अब कोही छैन, कोही छैन अहिले त आमा छोरी मात्रै हो हामी।
भएर पनि वास्ता नगर्नु भएको कि हुनुहुन्न नै उहाँहरू?
अब अरू त त्यस्तो आफ्ना त्यस्तो आफूलाई पर्दा गर्ने अब कि अब एउटै सन्तान हुनु पर्यो एउटै, तर मेरो एकजना दाइ त छ, तर अब ऊ जाँडरक्सी खाने कारणले गर्दा धेरै वर्ष भयो उसको अब केही ठाउँ ठेगाना थाहा छैन हामीलाई, अब कहाँ छ के छ केही पनि थाहा छैन। त्यही भएर अब अहिले चाहिँ हामी आमा छोरी मात्रै हो।
त्यही त, आमालाई पनि हामीले देख्यौँ, आमा पनि वृद्ध भइसक्नुभएको आमा बिरामी पनि हुनुहुन्छ होइन। अब यहाँ कोठा भाडै तिरेर बसिरहनु भएको छ, भाडा कति तिर्नुपर्छ, कसरी यो खर्च अब के कसरी म्यानेज भइरहेछ त?
अब पहिला पहिला त घरको काम गर्थेँ, अब काम गर्दै आइरहेको थिएँ। अब अहिले 22-23 दिन भयो, अब आमा बिरामी भएर म कहीँ जान पनि सकेको छैन काम गर्न। अब काम त्यही त हो नि, मान्छेलाई काम चाहिन्छ होइन, अब उहाँहरूलाई पनि मान्छेको आवश्यकताले राख्नु भएको हुन्छ। अब अहिले चाहिँ मेरो केही काम पनि छैन र आमा छोडेर हिँड्ने अवस्था पनि छैन।
त्यही त अब खर्च कसरी जुटाउने, उपचारको लागि कतै त्यस्तो प्रोसेस केही त्यस्तो गर्नको लागि होइन, तपाईँको यो खर्च जुटाउनको लागि केही अपिलहरू गर्नुभएको छ कि छैन?
अब त्यस्तो केही पनि गरेको छैन मैले। अब हस्पिटलमा राखेँ, यता ऋण पान गरेर अब यताउति गरेर लगेर गरेँ। अब अहिले हस्पिटलमा पनि धेरै अब मेरो अवस्थाले पनि लगभग अलिकति धेरै नै डिस्काउन्ट पनि गरिदिनु भयो। अब जति महँगो हस्पिटल हो, टाढा लान पनि अब राति धेरै गाह्रो भएर सासै बन्द होला जस्तो भएर यी नजिकैको शिलामङ्गल हस्पिटलमा लगेँ अब बचाउनको लागि। तर अब त्यहाँ पनि सहयोग त अलिअलि गर्नुभयो र पनि अब सुरु सुरुमा त पैसै खोज्छन्, लास्ट लास्टतिर सकिँदै गएपछि अनि अब कोसिस गरेर के गर्नु, अब गाह्रो धेरै गाह्रो भएको छ। अब यताउति सरसापट गरेर अब कमाएर तिर्छु भनेर त गरेँ, तर अब काम गर्न सक्ने पनि अहिले छैन। आमा छोडेर जाने अवस्था पनि छैन अहिले। टोइलेट जान सक्नुहुन्न, टोइलेट अलिक टाढा छ। अब औषधि टाइम टेबल खुवाउनुपर्छ, अब रेगुलर खुवाउनु पर्ने औषधिहरू छन्। अब अलिकति त किनेर ल्याइरहेको छु, अब पुरा किनेर ल्याएर खुवाउन सकेको छैन अहिले।
भनेपछि आमाको स्वास्थ्य स्थिति पनि खराब, तपाईँको आफैमा यस्तो अवस्था छ।
खराब
अब यो अवस्था देखिरहँदाखेरि होइन, अब भोलिको दिनमा खानको लागि पनि त अब समस्या आउने त्यो अवस्था आएको छ होइन। अब तपाईँ काममा पनि जान, अब आमालाई छोडेर जान सक्ने अवस्था पनि छैन भनेपछि अब के गर्ने त, भोलिको दिनमा के गर्ने, के सोच्नु भएको छ?
अब के गर्ने भनेर अहिले सोच्न पनि सकेको छैन। आमातिर सोच्ने कि कामतिर सोच्ने कि अब केही सोच्नै सकेको छैन। अब भाडा तिर्नुपर्छ, भाडा तिरेर अब एक दिन ढिला भयो भने भोलिदेखि निस्केर जा भन्छन्। मैले अहिले केही सम्झिन सोच्न केही सकेकै छैन।
भाडा कति तिर्नुपर्छ? यो कोठाको भाडा चाहिँ कति छ?
6,500।
6,500 महिनाको तिर्नुपर्छ, त्यो पनि ए बढाइरहनु भएको छ।
हजुर, अब 7,000 भयो।
अब त्यो तिर्न सक्ने, तिर्न नपाउनु भएको नि अहिलेसम्म चाहिँ तिरिरहनु भएको थियो।
अब योभन्दा अघिल्लो महिनासम्म चाहिँ मैले अब यताउति गरेर अर्थोक जस्तो भित्र खाए पनि बाहिर चाहिँ मैले कोठा भाडा चाहिँ तिरेरै बसेको, जसरी अहिले तिरेको थिएँ। तर अब चाहिँ त्यो पनि सम्भव छैन अहिले।
त्यही त दर्शक जो हेरिरहनु भएको छ, साँच्चै अब हामी जुन ठाउँमा आइपुगेका छौँ, दिदी आफ्नै यस्तो अवस्था छ, आमा अशक्त हुनुहुन्छ अनि अशक्त आमाको लागि औषधि किन्न सकिरहेको छैन भनिरहनु भएको छ। खाने के खाने, के कोठा भाडा तिर्ने यो अवस्थामा हुनुहुन्छ। मनकारी दर्शकहरू पक्कै हेरिरहनु भएको छ। दिदीको बारेमा धेरै कुरा त अगाडिका भिडियोहरूमा पनि यहाँहरूले हेरिरहनु भएको थियो होला। अब जस्तो तपाईँको यो उपचार जुन ठ्याक्कै आफ्नै उपचार चाहिँ के कति खर्च लाग्छ भनेर त्यो कुनै त्यस्तो डक्टरले भन्नुभएको थियो?
अब धेरै खर्च लाग्छ, यहाँ सम्भव छैन, बाहिर लानलाई धेरै खर्च लाग्छ भन्नुभएको थियो। अब मैले पनि अब त्यतिखेर कति लाग्छ के लाग्छ भनेर सोधिनँ, जो उहाँ चाहिँ अब गार्जेनको रूपमा गरिदिइराख्नु भएको थियो। अनि अब कोही आफन्त कोही गार्जेन बनेर आजसम्म कसैले काम नगरिदिएको, मलाई अलिक खुसी लागेर जे गरिदिनुहुन्छ उहाँले गरिदिनुहुन्छ भनेर मैले कहिल्यै पनि सोधिनँ।
जस्तो तपाईँको यो पीडा अगाडि पनि केही मिडियामा आइसकेका हुन्, त्यसपछि कहीँ कतैबाट त्यस्तो सहयोगी हातहरू आए आएनन्?
अब त्यस्तो आजसम्म मलाई धेरै त्यस्तो सहयोग केही पनि अब भनौँ न, अब यो जति मिडियामा आइयो अब त्यस्तो त भएको छैन। अब कसै कसैले त आएर गर्नुभयो होइन, दिनु पनि भयो, आउनु पनि भयो, कतिजना अब हेरेर पनि जानुभयो, कोही भेट्न मात्रै पनि आउनुभयो। अब अलिअलि आएर गर्नेहरूले सहयोग गर्नु पनि भयो होइन। तर अब त्यस्तो अब जति हुने त्यस्तो आउने त्यस्तो भएन।
तपाईँको जुन अब एउटा होइन यो शरीरको यो देख्दाखेरि मान्छेहरूले, आफन्तहरूले अथवा अरूहरूले त्यस्तो छिछि दूर दूर गर्ने त्यस्तो पनि भोग्नु भएको छ। हुन त यो सोधिहाल्नु आवश्यक पनि ठानिन, तर पीडा हो त्यो, आफूभित्रको पीडा हुन्छ नि त। यो तपाईँको यो अवस्था देख्दाखेरि बाहिरतिर यसो हिँड्दा ओर्दा त्यस्तो अप्ठ्यारो त्यस्तो भएको छ कि छैन?
अब त्यो त धेरै हुन्छ नि, जहाँ अब त्यो त बाहिर हिँड्दा मान्छेहरूले हेर्ने हाँस्ने अनि हेपेर बोल्ने त्यो त भइरहन्छ। अब त्यस्तो आफ्नो आफन्त जाँदा पनि मान्छेले यस्तो त्यस्तो त अब भनिहाल्छन् नि।
के
तर अब त्यस्तो
भन्छन् पनि, हेर्छन् पनि।
मान्छेहरूलाई अब त्यस्तो अब भन्यो भनेर रिसाउनु पनि भएको छैन। अब आफ्नो अवस्था यस्तै छ, मान्छेहरू अब राम्रो मान्छेले नबुझेरै भनेको होला भनेर चित्त त बुझाउनै पर्यो।
दर्शकवृन्द, पक्कै तपाईँले सुनिरहँदाखेरि यो पीडा देखिरहँदाखेरि तपाईँ अब यो यस्तो पीडा छ साँच्चै अब कुनै त्यस्तो शब्द मसँग भएन, के कसरी सकिन्छ सबै मिलेर सहयोग गर्नुपर्ने एउटा आवश्यकता यहाँनिर देखिएको छ। वृद्ध आमा उपचार उहाँको जुन भइरहेको छ औषधि उहाँले लिन सकिरहनु भएको छैन, कोठा भाडा तिर्न सक्दा भोलिको दिनमा अब यहाँबाट निस्केर जानुपर्ने त्यो एउटा अवस्था पनि आउन सक्छ। त्यसले गर्दाखेरि धेरै सहयोगी मनहरू अहिले पक्कै हेरिरहनु भएको छ। के कसरी सकिन्छ सबैलाई सहयोग गर्न पनि आग्रह गर्छु। के भन्नुहुन्छ दिदी अन्तिममा जो दर्शकहरू हेरिरहनु भएको छ?
अब यहाँभन्दा अगाडि पनि अब म आइरहेकै हो होइन। अब कतिले अब आएर हेरेर अब थोरै धेरै आफ्नो जति सकेको सहयोग गरेरै अलिअलि गरेरै जानुभएको छ। अब अहिले पनि अब मेरो अवस्था अहिले यस्तै छ, जस्तो अब आमाको कारणले गर्दा, अब उहाँलाई छोडेर हिँड्न नमिलेको कारणले गर्दा मैले केही काम गर्न पनि सकेको छैन। मेन कुरा अब कोठा भाडा, अलिअलि अब औषधि उपचार गर्नको लागि हरेक कुराहरूको लागि अहिले मलाई धेरै समस्या परेको छ होइन। अब खाना हरेक कुरामा परेको छ। हुन त मैले यसरी भिख मागे जस्तो होइन मान्छेहरूलाई भन्दा पनि अब ओहो धेरैचोटि मिडियामा आइसकेको यो त यस्तो हो भन्ने त लाग्छ होला सबैजनालाई। अब त्यस्तो चाहिँ नसोचिदिनु होला होइन। अब मैले पनि 82 वर्षकी आमा जो पहिला त अलिअलि बोल्न हिँड्न अलिअलि सक्नुहुन्थ्यो र अलिअलि यसो मैले सुरुदेखि भन्दै आएको छु, म एक दुईवटा घरमै काम गर्थेँ। अहिले त त्यो पनि मेरो अब आमाको अवस्थाले गर्दाखेरि उहाँको बिरामी अब जो दमको रोगी हो छोड्न नमिल्ने स्थितिले गर्दा मैले केही काम गर्न पनि सकेको छुइनँ, अब पाएको पनि छुइनँ। अब आमालाई ठिक पारेर जाँदा त काम हुँदैन, त्यही भएर अहिले चाहिँ धेरै समस्यामा परेको छु।
हुन्छ दिदी, अब तपाईँलाई पक्कै सहयोगी मनहरूले सहयोग गर्नुहुनेछ। जुन अब कोठा भाडा पनि तिर्न बाँकी छ, के खाउँ भन्ने अवस्था भइसक्यो, किनकि अब बाहिर आफू काममा जान पाउनु भएको छैन, आमाको सेवा गर्नुपर्ने अवस्था छ। वृद्ध आमा 82 वर्षको हुनुभयो आमा होइन?
हजुर, 82 वर्ष।
हुन्छ, धेरै सहयोगी मनले हेरिरहनु भएको छ। पक्कै पनि यहाँलाई अझै पनि साथ सहयोगको आवश्यकता छ, यस्तै अवस्थामा हो साथ सहयोग चाहिने, यही भन्न चाहन्छु। हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद भाइलाई पनि।